नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल माघ महिनाको 6 गते आइतबार, शिशिर ऋतु, सूर्य उत्तरायण, माघ कृष्ण पक्षको पञ्चमी तिथि। पञ्चमी तिथि 7:17 सम्म, त्यसपछि षष्ठी तिथि रहने। उत्तर फाल्गुनी नक्षत्र 17:35 सम्म, त्यसपछि हस्त नक्षत्र। अतिगण्ड योग 2:19 सम्म, उपरान्त सुकर्मा योग। चन्द्रमा कन्या राशिमा। ईस्वी सम्वत 2025 जनवरी महिनाको 19 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 पोहेलागा। सूर्योदय बिहान 6:57 र सूर्यास्त साँझ 5:33। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। हिन्दू नेपाली नारीहरूद्वारा परापूर्व कालदेखि मनाउँदै आएको पर्वमध्ये श्री स्वस्थानी व्रतकथा एउटा महत्त्वपूर्ण पर्वको रूपमा रहँदै आएको। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्थानी व्रत बस्ने गरिएको। उक्त अवधिभर श्रद्धा भक्तिपूर्वक श्री स्वस्थानी परमेश्वरीको पूजा आराधना गरी स्वस्थानीको कथा सुन्ने सुनाउने प्रचलन। धार्मिक महत्त्वले भरेको नेपालकै लामो र गहिरो दाबी गरिएको पाताल भुमेश्वर गुफासँगै रहेको तलाउको अस्तित्व सङ्कटमा। पाताल भुमेश्वर गुफा कैलाश पर्वतसम्म रहेको धार्मिक विश्वास। यहाँ शिवरात्रि र साउने सङ्क्रान्तिमा विशेष पूजा आजा हुने। गुफामाथि रहेको तलाउ पाताल भुमेश्वरको मुख्य आकर्षण मानिने। हुलाक टिकट दशरथचन्द्र नगरपालिकाको लोगो र पुरातात्विक विभागको संरक्षणको सूचीमा रहेको बैतडीको पञ्चदेवलको निर्माण एकजना साहसी महिलाको अगुवाईमा भएको दावी। शिखर वास्तु शैलीमा निर्मित पञ्चदेवल मन्दिरमा ऐतिहासिक शिलालेख, ढाल, तरवार, सुन चाँदी र माटाका भाँडाकुँडाहरू रहेका। अब समाचार विस्तारमा। हिन्दू नेपाली नारीहरूद्वारा परापूर्वकालदेखि मनाउँदै आएको पर्वमध्ये श्री स्वस्थानी व्रतकथा पनि एउटा महत्त्वपूर्ण पर्वको रूपमा रहँदै आएको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्थानी व्रत बस्ने गरिन्छ। उक्त अवधिभर श्रद्धा भक्तिपूर्वक श्री स्वस्थानी परमेश्वरीको पूजा आराधना गरी स्वस्थानीको कथा सुन्ने सुनाउने प्रचलन रहेको पाइन्छ। आज सातौं अध्यायको कथा वाचन गरिँदैछ। स्वस्थानी कथा अनुसार सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी बालुवाको शिवलिङ्ग बनाई एक महिनासम्म श्री स्वस्थानीको व्रत लिएपछि आफ्नो मनोकांक्षा पूरा भएको हुँदा श्री स्वस्थानी व्रत कथा मनाउन व्रत सुरु भएको उल्लेख गरिएको छ। श्री स्वस्थानी माताका प्रभावले यो विशेष महिनामा सबैको कल्याण होस् भन्ने कामना गरिन्छ। अष्टमातृका अर्थात् आठवटा देवीको बीचमा रहनुभएकी स्वस्थानी माताको महिमा अपरम्पार रहेको जनविश्वास छ। शुद्ध चित्त लिएर भक्ति अनि श्रद्धासँग अर्चना गर्ने हरेक श्रद्धालु भक्तजनको मनोकांक्षा पूरा हुने देवी स्वस्थानीका चारवटा हातहरू रहेका छन्। हातहरूमा चक्र, त्रिशूल, तरवार र कमलको फूल रहेको छ। यी अष्टमातृकाको नेपाली जनजीवनमा अत्यन्त धेरै महत्त्व छ। वैदिक सनातन हिन्दू संस्कारमा धेरैजसो पुराणहरू एक पात्रले अर्को पात्रलाई सूत्रधारको रूपमा सुनाएका छन्। यसैगरी स्वस्थानी व्रत कथामा पनि शिव भगवानका ज्येष्ठ सुपुत्र कुमारजी र अगस्त्य मुनि बीचको संवाद हो। श्री स्वस्थानी कथा आराध्य देव भगवान शिवको महिमा अनि दैविक क्रियाकलापका वरपर घुमेको छ। यो पुराणको कथा श्रृङ्खलाहरू पौष शुक्ल पूर्णिमाका दिन सुरु हुन्छ। हिन्दू परिवारहरूमा साँझ या बिहान चोखो निदो हुँदै व्रत वा कथा श्रवण गर्ने परम्परा छ। स्वस्थानी व्रतालुहरू काठमाडौँको साँखु स्थित साली नदीमा स्नान गरी माधव, नारायण र स्वस्थानी माताको दर्शन गर्ने गर्दछन्। यो क्रम महिनाभर चलिरहन्छ। महिना दिनभरि विशेष मेला लाग्ने साली नदीमा दर्शनार्थीको घुइँचो लागेको छ। धार्मिक महत्त्वले भरेको नेपालकै लामो र गहिरो दाबी गरिएको पाताल भुमेश्वर गुफासँगै रहेको तलाउको पानी वर्षेनी घट्दै जान थालेपछि तलाउको अस्तित्व सङ्कटमा परेको छ। गुफाको विस्तृत अध्ययन हुन सकेको छैन। यहाँ शिवरात्रि र साउने सङ्क्रान्तिमा विशेष पूजाआजा हुने गर्दछ। गुफामाथि रहेको तलाउ पाताल भुमेश्वरको मुख्य आकर्षण हो। International Centre for the Exploration of the हिमालयसका अध्यक्ष तथा फ्रान्सेली गुफा विशेषज्ञ मोरिस दुसेन र उनको टिमले 2071 सालमा आफ्नै प्राविधिक पहलमा गुफाको 800 मिटरसम्म भित्र पसी नेपालकै लामो गुफा दावी गर्नुभएको थियो। गुफाको लम्बाइ अझ धेरै हुन सक्ने भए पनि त्यसपछि कुनै अनुसन्धान हुन सकेको छैन। यसैगरी गुफासँगै रहेको तलाउको संरक्षण हुन सकेको छैन। बैतडीको पाटन नगरपालिका र सुर्नया गाउँपालिकाको सीमा क्षेत्रमा गुफा, तलाउ र मन्दिर अवस्थित रहेको छ। यो तलाउको पानी गुफाको पूजामा प्रयोग हुनुको साथै जङ्गली जनावर र चरीचरणका लागि छाडिएका खर बालुवाले तिर्खा मेट्ने गरेका छन्। तलाउको संरक्षण नहुँदा पानी घट्दै र धमिलो हुँदै गएको स्थानीयको भनाइ छ। तलाउ संरक्षणमा ध्यान नदिने हो भने यही मात्रामा पानी घट्दै गए एक दिन तलाउ सुक्न सक्ने चिन्ता स्थानीयमा छ। महादेवले सतीदेवीको मृत शरीर घुमाउँदै हिँड्दा यस स्थानमा सतीदेवीको पैताला खसेकोले यसको नाम पाताल भुवनेश्वर रहेको किंवदन्ती पाइन्छ। पाताल भुवनेश्वर गुफा कैलाश पर्वतसम्म रहेको धार्मिक विश्वास छ। प्राचीन कालमा यसभित्र 33 करोड देवगणले वास गर्ने, बैठक गर्ने तथा पाण्डवहरूले पनि वास बसेको वर्णन स्कन्द पुराणको मानस खण्डमा गरिएको छ। त्रेतायुगमा अयोध्याका राजा ऋतुवर्णले यो गुफा पत्ता लगाएको जनविश्वास छ। यो गुफाको द्वार सानो भए पनि भित्र पस्दा फैलिएको छ। आजभन्दा 3 दशक अघि यो तलाउ पानीले भरि भराउ भएर बग्थ्यो। अहिले सुक्ने अवस्थामा आएपछि स्थानीय चिन्ता व्यक्त गर्न थालेका हुन्। तत्कालीन जिल्ला विकास समितिले तलाउमा घेरा पर्खाल लगाउने काम गरे पनि अहिले अधिकांश ठाउँमा पर्खाल छैन। गुफाभित्र 50 मिटरसम्म विद्युतीकरण गरिएको थियो। बिजुलीका तार समेत चोरी भएपछि अहिले गुफाभित्र अँध्यारो छ। वस्तुभाउ सिधै तलाउमा पसेर पानी हानी जाने गरेका छन्। तलाउ वरिपरि वृक्षारोपण गरेर तलाउ संरक्षणमा स्थानीय तहले ध्यान दिनुपर्ने सरकारवालाको भनाइ छ। गुफा र तलाउसम्म जानका लागि प्रदेश सरकार, स्थानीय तह, धार्मिक अगुवाको पहलमा पदमार्ग निर्माण गरिए पनि तलाउको पानी घट्न नदिने उपाय निकाल्न सकेका छैनन्। गुफाको विस्तृत अध्ययन हुन नसक्दा यसको महत्त्व झेलमा परेको छ। गुफा र तलाउको दर्शन गर्न सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीबाट 5 घण्टा गाडीको यात्रापछि यो गुफा नजिक पुग्न सकिन्छ। दशरथचन्द्र मार्गको बैतडीको सिउडेबाट 15 मिनटको दूरीमा पाताल भुवनेश्वर गुफा र पानीको तलाउ अवस्थित रहेको छ। हुलाक टिकट दशरथचन्द्र नगरपालिकाको लोगो र पुरातात्विक विभागको संरक्षण सूचीमा रहेको बैतडीको पञ्चदेवलको निर्माण एकजना साहसी महिलाको अगुवाईमा भएको दावी गरिएको छ। सुदूरपश्चिम प्रदेश पूर्व मुख्यमन्त्री तथा अध्येता राजेन्द्र सिंह रावलले पञ्चदेवलको निर्माण 14औं शताब्दीमा श्रीदेवीको अगुवाईमा निर्माण भएको दावी गर्नुभएको हो। दशरथचन्द्र नगरपालिका 4 देवलहाटमा रहेको ऐतिहासिक शिखर शैलीमा निर्मित पञ्चदेवलका बारेमा पूर्व मुख्यमन्त्री रावलले नयाँ तथ्य फेला पारेको दावी गर्नुभएको छ। उहाँले पञ्चदेवलको निर्माण साके सम्वत 1421मा श्रीदेवीले आफ्ना पुत्र गरुड चन्द्रको स्मृतिमा निर्माण गरेको बताउनु भएको छ। यो विषय आफूले पुरातात्विक स्रोतबाट प्राप्त प्रमाणका आधारमा 17 वर्ष अनुसन्धान गरेर the history of medieval Doti नामक अङ्ग्रेजी भाषाको पुस्तकमा समेत उल्लेख गरेको बताइन्छ। पुरातात्विक विभागले 11 वर्षअघि देवलको जीर्णोद्धार गर्ने बेला देवलभित्रबाट तरवार, सुनचानी लगायतका खर खजाना फेला परेको स्थानीय युवाको भनाइ छ। दशरथचन्द्र नगरपालिका 4 देवलहाट स्थित ऐतिहासिक पञ्चदेवल मन्दिरको चित्र अङ्कित गरेर हुलाक सेवा विभागले हुलाक टिकट प्रकाशन गरेको छ। शिखर वास्तुशैलीमा निर्मित पञ्चदेवल मन्दिरमा ऐतिहासिक शिलालेख, ढाल, तरवार, सुनचाँदी र माटाका भाँडा कुँडाहरू रहेका छन्। पुरातात्विक विभागले देवलको जीर्णोद्धार गर्दा ऐतिहासिक शिलालेख र सुनचाँदी, ढाल, तरवार फेला परेको थियो। फेला परेका ऐतिहासिक वस्तु पञ्चदेवलमा सुरक्षित राखिएका छन्। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। हिन्दू नेपाली नारीहरूद्वारा परापूर्वकालदेखि मनाउँदै आएको पर्वमध्ये श्री स्वस्थानी व्रतकथा एउटा महत्त्वपूर्ण पर्वको रूपमा रहँदै आएको। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्थानी व्रत बस्ने गरिएको। उक्त अवधिभर श्रद्धा भक्तिपूर्वक श्री स्वस्थानी परमेश्वरीको पूजा आराधना गरी स्वस्थानीको कथा सुन्ने सुनाउने प्रचलन।
धार्मिक महत्त्वले भरेको नेपालकै लामो र गहिरो दावी गरिएको पाताल भुमेश्वर गुफासँगै रहेको तलाउको अस्तित्व सङ्कटमा। पाताल भुमेश्वर गुफा कैलाश पर्वतसम्म रहेको धार्मिक विश्वास। यहाँ शिवरात्रि र साउने सङ्क्रान्तिमा विशेष पूजाआजा हुने। गुफामाथि रहेको तलाउ पाताल भुमेश्वरको मुख्य आकर्षण मानिने। हुलाक टिकट दशरथचन्द्र नगरपालिकाको लोगो र पुरातात्विक विभागको संरक्षणको सूचीमा रहेको बैतडीको पञ्चदेवलको निर्माण एकजना साहसी महिलाको अगुवाईमा भएको दावी। शिखर वास्तु शैलीमा निर्मित पञ्चदेवल मन्दिरमा ऐतिहासिक शिलालेख, ढाल, तरवार, सुन चाँदी र माटाका भाँडाकुँडाहरू रहेका। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कार र संस्कृतिको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।